यो सरकारले यो 100 दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई प्रतिशोध साध्ने बाहेक के गरेछ? दिनदिनै त्यही खबर। एउटा कन्क्लेभ गर्ने, एउटा निजी कम्पनीको कार्यक्रममा गएर हामीलाई खिसी टिउरी गर्ने बाहेक गरेको काम एउटा भन्नुहोस्। सहकारी पीडितलाई न्याय दिन्छु भनेर बनाउने प्राधिकरण कहाँ पुग्यो? मैले त्यही भएर अहिले म दुईटा विषयमा तपाईँहरूलाई कुरा राख्छु। एउटा हाम्रो यो भेला सम्बन्धी, जुन चाहिँ यो एउटा स्वस्फूर्त सुसंस्कृत तरिकाको अभियान पनि हो, र अर्को राजनीतिक परिस्थितिको बारेमा। म यहीँबाट के निवेदन गर्छु भन्दा यो दुई तिहाईको सरकार अझ बलियोसम्म टिकोस् भन्ने नै मेरो कामना हो। किन हामी अस्थिरता भनेर जुन हामीलाई देखाउन खोजिया छ, उहाँहरूले अहिले अध्यादेश ल्याएर दुई दलीय सिस्टममा जाने साना हामी जस्ता यो अनुहारलाई त राजनीतिबाट विस्थापित गरेर खाडी पुर्याउने उहाँहरूको योजना हो नि त। तर म उहाँहरूलाई के भन्न चाहन्छु भन्दा देश दुई दलको ध्रुवमा गइसक्यो हो, एउटा लुटतन्त्रवादी ध्रुवमा, एउटा लोकतन्त्रवादी ध्रुवमा गइसकेको छ। अझ म त उहाँहरूलाई के कामना गर्छु भन्दा काङ्ग्रेस र कम्युनिस्ट एकीकरण गरेर एउटै पार्टी बनाएर एक दलीय व्यवस्थामा गएर देखाउनुहोस्, तर त्यसको मूल्य चुकाउन पनि तयार भएर बस्नुहोस्। हिसाब राखेका छौँ, खरानीमा हिसाब छ। साथीहरू, परिस्थिति सहज छैन हो, मलाई थाहा छ। यहाँ हाम्रो कति साथीहरूको यहाँ चित्त दुखाइ, आकाङ्क्षा, क्रोध होइन, म देख्छु, म सुन्छु, तर त्यो गर्ने बेला होइन साथीहरू। अहिले हामीले यो कुराहरूलाई एकदम राम्रोसँग मन्थन गरेर यो अनुहारहरूमा नै काठमाडौँ हुँदै देशले आशा गरे अनुहारहरू हामी यही कोठामा छौँ जस्तो लाग्छ। हामी जिम्मेवार हुन पर्ने नै बेला छ साथीहरू। मैले तपाईँहरूलाई विनम्रतापूर्वक परिस्थितिको संवेदनशीलतालाई ध्यानमा राखेर काम गर्नु हुन म अनुरोध गर्छु। प्रतिनिधि साथीहरू जो आउनु भएको छ, अहिले यहाँ कोही एउटा अमुक व्यक्तिको आकाङ्क्षाले ऊ के पदमा जान खोजेको चिजलाई केटर गर्न तपाईँ हामी राजनीतिमा आएको होइन। समयले इतिहासलाई हामीले जवाफ दिनुपर्ने ठाउँमा हामी पुगेका छौँ। हामी तीन दशक लगभग 40 वर्षको व्यथितिमा अलिकता आशाको टुसा पलाएर हामी आएका छौँ साथीहरू। सङ्कीर्ण सोचले, सानो चित्तले, कुखुराको जस्तो चित्तले देश पनि बन्दैन, पार्टी पनि बन्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी, हामी तपाईँहरूलाई एउटा कुरा जानकारी राख्नु, म तपाईँलाई यो कुरा स्पष्ट भनिदिन्छु। हामी कानुनी रूपमा पार्टी थियौँ, तर राजनीतिक रूपमा पार्टी भइसकेका छैनौँ। त्यही भएर मैले जहिले पनि पार्टीमा एउटा आवाज के उठाएको भन्दाखेरि पार्टीले गर्नै पर्ने चिजहरू गर्दैछौँ। अब हामी हाम्रा राष्ट्रिय भेला गर्दैछौँ, हामी हाम्रा जिल्ला भेलाका कुराहरू भए महाधिवेशन गरौँ। र तपाईँहरू सबैलाई म आज एउटा जिम्मेवारी थपेर पनि म यहाँबाट जान्छु। त्यो के हो भन्दा महाधिवेशन भनेर चाहिँ पार्टीलाई अझ सुसंस्कृत परिष्कृत बनाउने एउटा हाम्रो महा उत्सव पनि हो। पार्टीभित्रको व्यथितिहरूलाई सफा गर्ने उत्सव पनि हो। यो आँखाहरूले यहाँभित्र कसले कस्तो काम गरिरहेछ भनेर मूल्याङ्कन गर्ने पनि तपाईँहरूको जिम्मेवारी हो। त्यहाँनिर हो, पार्टीभित्र अलिअलि फोहोरहरू जम्मा भएको छ, थाहा छ हामीलाई, तर त्यसलाई हामी प्रतिक्रियात्मक हिसाबले त्यसलाई हामी डिल गर्दैनौँ। त्यसलाई हामी यस्ता भेलाहरूबाट, अधिवेशनहरूको थ्रुबाट, विधिवत हिसाबबाट, सुसंस्कृत राजनीतिको ढङ्गबाट चाहिँ हामी त्यसलाई सफा गर्छौँ भन्ने प्रतिबद्धता मलाई तपाईँहरूबाट चाहियो। अब यो जिल्ला भेलाको बारेमा म तपाईँहरूलाई कसरी निवेदन गर्छु भन्दाखेरि जिल्ला भेलामा मैले परिकल्पना गरेको चाहिँ यो जिल्ला भेलाको अहिलेको काम कर्तव्य अधिकार के हो? यो जिल्ला भेलाको काम कर्तव्य अधिकार भनेको जिल्ला अधिवेशन गर्ने हो, पहिलो सुरु यो नै हो। किन भन्दा राष्ट्रिय भेलाले हामीलाई महाधिवेशनको डेट दिइसकेपछि हाम्रा तत्त हाम्रा संरचनाहरूले चाहिँ आफ्ना ती राजनीतिक दायित्व धर्म पुरा गर्दै अगाडि जानुपर्छ। म काठमाडौँ जिल्लाको त हाम्रो दुईजना संयोजक पनि सहसंयोजकलाई पनि एकदम आभार पनि व्यक्त गर्छु। चुनौतीपूर्ण परिस्थितिमा जे होस् दुईजनाले कसरी काम गर्नु भएको छ भन्ने चिजमा म यहाँ प्रतिनिधि साथीहरू, सदस्य साथीहरू मार्फतबाट उहाँहरूको खुलेर प्रशंसा पनि गर्न चाहन्छु। क्षेत्रीय साथीहरू, म क्षेत्रीय नेताहरू पनि सबैजना देखिरहेको छु। हाम्रो पार्टीको संरचनामा क्षेत्रीय नेता अथवा क्षेत्रीय समिति भनेर चाहिँ बढी राजनीतिक प्रकृति बोकेको समिति भनेर चाहिँ हाम्रो क्षेत्रीय समितिहरू हो। त्यसले किन भन्दा पछिका दिनका स्थानीय तहका चुनाव होस्, अरू चुनावहरूमा चाहिँ त्यो समितिले चाहिँ भूमिका खेल्न पर्ने त्यो भूमिका चाहिँ हाम्रो क्षेत्रीय साथीहरूमा छ। बाँकीकाहरूले चाहिँ पार्टीको प्रोटोकललाई, हाम्रो महामन्त्रीज्यूको एउटा निर्णयहरूलाई कार्यान्वयन गर्ने खालको टिओआर बोकेको छ। यो जिल्ला भेला गर्ने क्रममा के छ भन्दाखेरि हामीलाई सबैले जहिले पनि आरोप के लाउँथ्यो भन्दा तिमीहरू कानुनी हिसाबले चाहिँ पार्टी भयो, राजनीतिक हिसाबले भएको छैन भन्ने। यो आजको जिल्ला भेलाले म के ढुक्क भएको छु भन्दा हामी एक कदम राजनीतिक पार्टी हुनेमा आजबाट अगाडि सर्दैछौँ भन्ने कुरामा म ढुक्क हुँदैछु। साथीहरू, जिल्ला भेला, अब जिल्ला भेलाले अर्को गर्नुपर्ने काम, जिल्लाको कति सदस्य बनेको छ उहाँहरूले गर्नुपर्ने पहिलो काम भनेको चाहिँ हाम्रो वडा अधिवेशनहरू चाहिँ उहाँहरूको प्रमुख दायित्व हो। काठमाडौँ जिल्लाको सबै वडाको अधिवेशन सकाउने चाहिँ उहाँहरूको प्रमुख दायित्व हो। अर्को अलिकति त्रुटि, अलिकति चुनौती चाहिँ हामीलाई के पनि भयो भन्दा काठमाडौँ जिल्लाको एउटा महत्त्वपूर्ण स्थानीय तह काठमाडौँ महानगरको समिति गठन नहुनु पनि तपाईँ हामीलाई एउटा अलिकति चुनौतीको विषय र त्यसले गर्दा हामीलाई अलिकति बढी दबाब पनि सिर्जना भएको छ। किन भन्दा त्यो सम्बोधन गर्ने निकाय नहुँदा, त्यसका प्रणालीहरू विकास नहुँदाको चुनौती हामीले भोगिरहेछौँ। म यही जिल्ला भेलामा हार्दिक निवेदन के पनि गर्छु भन्दा योपालि हाम्रो 11वटै स्थानीय तहहरूको अधिवेशन पनि सुसंस्कृत ढङ्गले अगाडि बढाउन म तपाईँहरूलाई शुभकामना पनि व्यक्त गर्दछु। महाधिवेशनसम्म पुग्दाखेरि कुन टाइमसम्म अब महामन्त्रीज्यूले जिल्लाको कामहरू सकाउनु पर्छ भन्नुभएको छ, त्यो पार्ट सकाएपछि चाहिँ मेरो विचारमा अलिकति उत्साहजनक हिसाबले हामीले पार्टी निर्माणको प्रक्रियामा महाधिवेशनमा हामी अगाडि पनि बढ्नुपर्छ। अब मैले अघि पनि भने महाधिवेशनको लागि चाहिँ जिल्लादेखि नै वडादेखि नै एउटा अर्को कार्य पनि गर्नुपर्छ। यो अधिवेशन भन्दा नेतृत्व चयन गर्ने कुरा मात्र होइन साथीहरू, यो भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको नीतिहरू तय गर्ने कुरा पनि हो, जुनमा चाहिँ राष्ट्रिय भेलामा हाम्रो सभापतिले आफ्नो राजनीतिक दस्तावेज अगाडि पनि ल्याइसक्नु भएको छ। तपाईँहरूले खालि नेतृत्वको लागि मेरो मान्छेलाई लाने, यसको लागि लाने, अहिले मैले कति सुने मान्छेहरू प्रचार प्रसारमा पनि लागेको रहेछ, भोट पनि माग्दै हिँडेको रहेछ, तर के नीतिमा भोट मागेको त? यो नीतिमा चाहिँ हामीले कसरी छलफल गर्ने, अहिले देशको आर्थिक समृद्धि गर्ने हाम्रा एजेन्डाहरू के हो भन्ने पनि सल्लाह गर्नुहोस् भन्ने म तपाईँहरूलाई यहीँबाट अनुरोध गर्न चाहन्छु। अस्ति सभापतिज्यूलाई पोखरामा समातेर राख्यो, साथीहरूले के भन्नुभयो भन्दा हामी एउटै गाडीमा फर्क्यौँ भनेर मेरो साथी नेता समीर थापाले हामी गाडीमै फर्क्यौँ भनेर हामी 4-5 जना चाहिँ गाडीमा फर्क्यौँ। कस्तो विचित्रको देश भएको छ, पर्यटकको सिजन छ, काठमाडौँबाट पोखरा 200 किलोमिटर, हामी फर्किँदाखेरि त्यो बाटो 11 घन्टा लाग्यो। हाम्रो विकासका नीतिहरू के हो छन् भनेर पनि हामीले चाहिँ जनतालाई दिन सक्नुपर्छ। त्यसले गर्दाखेरि यो महाधिवेशनको तयारी गर्दाखेरि नीति र नेतृत्वमा हामीले बहस गर्न सक्नुपर्छ भन्ने कुरा म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। साथीहरू, यो परिस्थिति सजिलो छैन। अहिले त कस्तो छ भन्दा यहाँ मैले यसो सुन्दा राजनीतिक वृत्तमा सुन्दा हाम्रो पार्टीको हामीहरू टार्गेटमा परेकाहरू पनि छौँ भन्ने छ कि। त्यो कहिलेकाहीँ यसो फोनमा कुरा गर्दाखेरि पनि म त रेकर्ड भइरहेको जस्तो लाग्छ। म चाहिँ फेरि कस्तो भन्दा सुनिरहेको छु झन् सुनाउनु पर्छ भनिदिन्छु कि म त झन् सुनाइदिन्छु कि म चाहिँ। सबै साथीहरू अलिक सेन्सिटिभ हुनु। हाम्रो साङ्गठनिक हिसाबले हामी यति नै साथीहरू हौँ, योभन्दाको बाहिरको मान्छे हाम्रा नेता छैन। त्यसले गर्दा यहीँभित्रको नेतालाई अझ राम्रो नेता बनाउनु नै हाम्रो जिम्मेवारी। म हाम्रो प्रदेशको महामन्त्रीलाई देख्छु, यङ भाइ होइन, अब यो महामन्त्रीलाई अझ राम्रो महामन्त्री कसरी बनाउनु चाहिँ सोचौँ हामी। तर पहिला पहिलाको राजनीति भनेको कस्तो षड्यन्त्रको राजनीति हुन्थ्यो, हत्याको राजनीति हुन्थ्यो। अहिले चरित्र हत्याको राजनीति सुरु भएको छ। हामीले बोलेको चिजको क्लिपलाई कसरी काटेर राखिदिएको छ हेरिदिनुहोस् तपाईँहरूले। त्यसले गर्दा यहाँभित्र भएको नेतृत्वहरू, म मेरो साथी सविनय पनि देख्दैछु, मेरो क्षेत्रको नेताहरू जसले एकदम जिम्मेवार भएर काम गरिराख्नु भएको छ पनि देखेको छु। सो यो जिल्ला भेलालाई ऊर्जामा परिणत गर्न सक्नुहोस् भन्ने म तपाईँहरूलाई कामना गर्छु। अरू अब संसदीय दलले पनि आफ्ना केही काम कारबाहीहरू अगाडि लाँदैछ। नीतिको कुरामा पार्टीको नीतिको कुरा मात्रै होइन, अहिले संसदको अर्थ समितिमा महत्त्वपूर्ण 5वटा कानुनहरू अड्केर बसेका छन्। बाफिया, भन्सार विधेयक, धितोपत्र लगायतका, त्यसमा पनि तपाईँहरूको केही सुझावहरू छ भए हाम्रो प्रणाली मार्फतबाट हामीलाई सुझावहरू दिन सक्नुहुन्छ। हाम्रा जिम्मेवार केन्द्रीय सदस्यहरू यहीँ हुनुहुन्छ, जिल्ला सभापति जो एकदमै ऊर्जावान पनि हुनुहुन्छ। सो अहिलेको हाम्रो यो चिन्तालाई विचारको हिसाबले कसरी शक्तिमा परिणत भन्ने पनि छलफल होस् भन्ने कामना पनि व्यक्त गर्छु। र अस्तिसम्म हामीलाई चाहिँ अलिकति अभियानकर्मी जस्तो खालले व्यवहार गरिन्थ्यो। म एकदमै आशावादी छु, काठमाडौँको नम्बर 1 पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले आजको जिल्ला भेलाबाट चाहिँ हामी एउटा अभियानकर्मी मात्र होइन, एउटा सुसंस्कृत जिम्मेवार राजनीतिक दलका सदस्य हौँ भन्ने सन्देश आजको भेलाले दिन्छ भन्ने कुरामा म ढुक्क छु। यही मेरो शुभकामना रह्यो। नेपालको जय होस्।